हामी पनि संविधान संशोधनकै पक्षमा छौँ, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। प्रधानमन्त्रीलाई प्रचण्डको जवाफ, उहाँले गर्दा असभ्य नहुने, मैले बोल्दा असभ्य हुन्छ। बङ्गलादेशको विषयलाई लिएर मैले उग्र बोलेको छैन, प्रचण्डको जिकिर। प्रतिक्रान्तिका हरकत भइरहेका छन्, फेरि एउटा सङ्घर्ष आवश्यक छ। गुणस्तरीय र जीवनोपयोगी शिक्षा सरकारको प्राथमिकता रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विद्यार्थीको झगडामा राजनीति घुस्यो, कृषि विश्वविद्यालय ठप्प। नदी मापदण्डको विरोधमा काठमाडौँमा स्थानीयहरूको प्रदर्शन। नयाँ मापदण्ड अन्तर्गत पर्ने कुनै पनि घर नभत्कने काठमाडौँ महानगरका प्रमुख बालेन शाहको भनाई। गलत जानकारी दिएर जनता उचाल्ने काम बन्द गर्न मेयर बालेनको आग्रह। नदी किनाराका जमिन खाली गराउने निर्णयको विपक्षमा एकीकृत समाजवादी। थप 20 मिटर छोड्नुपर्ने फैसला सर्वोच्चले पुनरावलोकन गर्नुपर्ने मुख्य सचिव एकनारायण अर्यालको जिकिर। 33 वर्ष पुरानो मुद्दामा लुम्बिनी प्रदेशका सांसद धनबहादुर केसी जेल चलान। स्वास्थ्य जाँचका लागि माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन चीन प्रस्थान। चेक बाउन्समा 1 महिनादेखि 2 वर्षसम्म कैद सजायको व्यवस्था गर्न सांसदहरू सहमत। अवैध लाइसेन्स प्रकरणको छानबिन गर्न नेपाल विद्यार्थी संघको माग। टुङ्गिएन 3 तहको क्षेत्राधिकार, मारमा स्थानीय सरकार। माओवादी बैठकमा सुदन किराँतीको लिखित सुझाव, अब सदस्यता जबरजस्ती दिने होइन, आफै लिन आउने पार्टी बनाऊ। एमाले मधेसका नेताहरूलाई अनुशासनको प्रशिक्षण। मुख्यमन्त्रीले पुलिस लाउने चेतावनी दिएपछि पूर्व मुख्यमन्त्री केसीले फिर्ता गरे सरकारी गाडी। कोशी प्रदेशमा बालबालिकाको निशुल्क उपचार माग गर्दै पूर्व मुख्यमन्त्रीले गरे अनसनको घोषणा। आवासीय चिकित्सकको निर्वाह भत्तामा विवाद, निजी मेडिकल कलेजले पीजी नपढाउने। नेपाललाई विश्व सामु चिनाउने कडीको रूपमा खेल क्षेत्रलाई लिनुपर्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। नागरिक उड्डयन क्षेत्रलाई सुधार्ने नेपाल एयरलाइन्सले नै हो, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको भनाई। मातृभाषालाई प्रदेश र स्थानीय तहले कामकाजको भाषा बनाउनु पर्नेमा पर्यटन मन्त्री पाण्डेको जोड। सबै हवाई दुर्घटना जाँच आयोगका प्रतिवेदन अध्ययन गर्न समिति बनाउने तयारी। पोखरा र जापानको होकुतो सहरबीच मित्रता कायम। चाडपर्व अगाडि नै सडकका खाल्डा पूर्ण भौतिक मन्त्री देवेन्द्र दाहालको निर्देशन। चिलिमे त्रिशुली प्रसारण लाइन दशैं अगाडि नै सञ्चालन गर्ने तयारी। अपराध र आतंकवाद नियन्त्रण गर्न अन्तर्राष्ट्रिय सहकार्य हुनुपर्ने गृहमन्त्री रमेश लेखकको भनाई। हामी प्रहरीले नागरिकले भरोसा गर्ने गरी काम गर्नुपर्छ, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको भनाई। अर्कैसँग लागेको आशंकामा सुन्दरी जल पुर्याएर प्रेमिकाको हत्या। काठमाडौँ प्रहरीका सहायक हवलदार नियन्त्रणमा, एसपी नेतृत्वमा छानबिन समिति गठन। लुटपाटमा संलग्न रहेको आरोपमा प्रहरी जवान नै पक्राउ। राष्ट्र बैंकले बैंकिङ प्रणालीबाट 1 खर्ब तरलता खिच्दै। सिंहदरबारभित्र कर्मचारीलाई सेयर कारोबारमा रोक लगाउने तयारी। साताको पहिलो दिन आइतबार सेयर बजार 25.46 अङ्कले घट्यो। नेप्से परिसूचक 2701 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा भेनेजुएलाका विपक्षी नेता गोन्जालेजले देश छाडे। टर्कीको एक समुद्री तटमा भेटियो विस्फोटक पदार्थले भरिएको वस्तु। खेल खबरमा एन्फा महिला लिगमा पुलिसको दोस्रो जित, बागमती पराजित। मालदिप्स जाने महिला भलिबल टोलीको विदाई। जुनियरलाई निर्देशकको जिम्मेवारी दिएको भन्दै तेक्वान्दो प्रशिक्षक सङ्गिना वैद्यले दिइन् राजीनामा। र आजको हेल्थ टिप्समा रहनेछ कस्तो व्यक्तिलाई हड्डीको क्यान्सर हुने जोखिम हुन्छ त, यस विषयमा उपयोगी जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 भदौ 24 गते सोमबार, नेपाल सम्बत 1144 सन् 2024 सेप्टेम्बर 9 तारिक। आज भदौ शुक्ल पक्षको षष्ठी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आउनुहोस् आजका मुख्य समाचार सुरु गरौँ। हामी पनि संविधान संशोधनकै पक्षमा छौँ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ सम्बन्धी प्रसङ्गबाट।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधनको विपक्षमा आफूहरू नरहेको बताएका छन्। विराटनगर विमानस्थलमा आइतबार बिहान पत्रकारसँगको भेटघाटमा उनले संविधान संशोधनका नाममा जनताको हक अधिकार र प्राप्त उपलब्धिलाई मास्ने काम माओवादी पार्टीलाई सह्य नहुने धारणा व्यक्त गरे। उत्पीडित वर्ग र समुदायका उत्थानका लागि ल्याइएको समानुपातिक एवं समावेशी व्यवस्था हटाउने भन्ने कुरा कदापि मान्य नहुने भन्दै अध्यक्ष दाहालले माओवादीले सुरु गरेको जनयुद्धबाट नै मधेसी, दलित, मुस्लिम, आदिवासी र जनजातिको अधिकार स्थापित भएको स्पष्ट पारे। भ्रष्टाचारी एवं बिचौलियालाई कारबाही प्रक्रिया सुरु गरेपछि आफ्नो नेतृत्वको सरकार सत्ताबाट बाहिरिनु परेको उल्लेख गर्दै अध्यक्ष दाहालले भने, माओवादी पार्टी सत्ताबाट बाहिरिएपछि देशव्यापी रूपमा पार्टीको संगठन विस्तार, सुदृढीकरण र पुनर्निर्माणमा गर्न पार्टीलाई अवसर प्राप्त भएको छ। पार्टी सुदृढीकरण अभियानमा साथ दिन सबैसँग अनुरोध गर्दछु। बहुमतका नाममा जथाभावी गर्ने छुट कसैलाई पनि नरहेको स्पष्ट गर्दै अध्यक्ष दाहालले मुलुक र जनता विरोधी काम नगर्न सरकारलाई खबरदारी गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली असभ्य भएको आरोप लगाएका छन्। केही दिनअघि प्रधानमन्त्री ओलीले प्रचण्डको अभिव्यक्ति असभ्य भएको बताएका थिए। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग प्रचण्डले प्रधानमन्त्री ओलीले असभ्य कार्य गरेको बताए। को सभ्य को असभ्य भन्ने कुरा तपाईहरूले सुनिरहनु भएको छ नि। मैले त प्रतिनिधि सभामा नै भनेको थिएँ, यति झुट, बेइमानी, अनैतिकता, जालझेलको तरिकाले अपनाउनु भयो नि उहाँले। मैले बोलेको के असभ्य भएर? उनले भने, उहाँले गर्दा असभ्य नहुने, मैले असभ्य गर्नुभयो भन्दा उहाँले भन्दा असभ्य हुन्छ र? एमाले र काङ्ग्रेसले सरकार बनाएपछि माओवादी केन्द्र पार्टी निर्माणमा जुटेको उनले बताए। हामी सरकार नभई पार्टी बनाउनेतिर केन्द्रित छौँ, उनले भने। अहिले माओवादी सरकार बनाउने खेलमा लाग्दैन। उनले अगाडि भने, उहाँहरूले पार्टी पुनर्निर्माण गर्ने राम्रो अवसर दिनुभयो, पार्टी बनाउनेतिर लाग्छौँ, सरकार बनाउनेतिर ध्यान छैन। आफू नेतृत्वको सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएकै कारण टिक्न नदिएको जिकिर दाहालले गरे। दाहालले आफूले नेपाललाई बङ्गलादेश बनाउने भनेर कहिल्यै नभनेको दावी गरे। 2/3 बहुमत छ भनेर सरकारले जे पायो त्यही नगरोस्, उनले भने। मैले त अहङ्कार नगर्नु र जनताका विरुद्धमा नजानु पो भनेको हो, नेपाललाई बङ्गलादेश बनाउने भनेर भनेकै छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बङ्गलादेशको उदाहरण दिएर आफूले गलत नबोलेको बताएका छन्। विराटनगर विमानस्थलमा आइतबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डले 2/3 बहुमत छ भनेर सरकारले जे पायो त्यही नगरोस् भन्ने खबरदारी गरेको स्पष्ट पारे। बङ्गलादेशमा पनि 2/3 सरकार थियो, यो सरकारले पनि 2/3 आडमा जे पायो त्यही नगरोस् भनेको हो, उनले भने। बङ्गलादेशको विषयलाई लिएर मैले उग्र बोलेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको व्यवहार नै असभ्य भएको आरोप लगाउँदै उनले ओलीले लगाएको आरोपको प्रतिवाद गरे। प्रधानमन्त्री ओलीले प्रचण्डले असभ्य व्यवहार गरेको भन्दै लगाएको आरोपबारे सञ्चारकर्मीले सोधेको प्रश्नमा उनले व्यवहार हेर्न सुझाव दिए। अहिलेको प्रधानमन्त्रीज्यूले कति झुट, बेइमान, अनैतिक र जालझेल गर्ने हुनुहुन्छ भन्ने कुरा मैले प्रतिनिधि सभामै भनेको थिएँ। प्रचण्डले प्रश्न गरे, अगाडिबाट मुसार्ने र पछाडिबाट छुरा हान्ने काम गर्ने ओलीले गरेको तथ्य कसरी असभ्य भएर? आफूले बोलेको भाषा असभ्य नभएको जिकिर गर्दै प्रचण्डले अहिले सरकार बनाउने बारेमा माओवादी केन्द्रको रुचि नरहेको बताए। काङ्ग्रेससँग मिलेर सरकार बनाउन लागेको बारे सोधिएको प्रश्नमा उनले अहिले पार्टी बनाउनेमा केन्द्रित भएको बताए। एमाले र काङ्ग्रेसलाई यो सरकार बनाइदिएकोमा धन्यवाद पनि भनेका छौँ। उनले भने, अहिले हाम्रो सरकारमा जाने कुनै ध्यान छैन। अध्यक्ष प्रचण्डले माओवादी संविधान संशोधनको विरोधी नभएको स्पष्ट पार्दै संविधान संशोधन नेपाली जनताले लामो सङ्घर्ष र बलिदानबाट ल्याएका उपलब्धि उल्ट्याउने ढङ्गले हुनु हुँदैन भन्नेमा जोड रहेको बताए। प्रतिगामी किसिमले हुनु हुँदैन, जनताले पाएका अधिकार खोस्ने तरिकाले हुनु हुँदैन भन्ने हो। उनले भने, अगाडि जानका लागि अझ जनतालाई अधिकार दिनका लागि संविधान संशोधनमा हाम्रो विरोध छैन। समानुपातिक र समावेशी सहित उत्पीडित समुदायले पाएको अधिकारलाई कुनै तरिकाले कमजोर पार्ने काम भए नेपाली जनतालाई सह्य नहुने प्रचण्डले चेतावनी दिएका छन्। प्रचण्डले प्रतिक्रान्तिका हरकतहरू भइरहेको दावी गरेका छन्। यस विरुद्ध फेरि एउटा सङ्घर्ष आवश्यक भएको उनको भनाइ छ। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित शहीदद्वय सुरेश वाग्ले बासु र भीमसेन पोखरेल बैरागीको 25औं स्मृति दिवसलाई सम्बोधन गर्दै प्रचण्डले जनताको बलिदान र अधिकार विरुद्ध भइरहेको प्रतिक्रान्तिका प्रयास विरुद्ध सङ्घर्ष गर्नुपर्ने स्थिति आएको जिकिर गरेका हुन्। क्रान्तिका उपलब्धिलाई उल्ट्याउन निकै कसर भइरहेको दावी गर्दै प्रचण्डले अहिले क्रान्तिकै बलमा स्थापित व्यवस्थाको उपभोग गरेकाहरूले नै बढी क्रान्ति र क्रान्तिकारी आन्दोलनको अपमान गर्ने प्रयास गरिरहेको बताएका छन्। हामीले गरेको परिवर्तनकारी जनयुद्धलाई संविधानमा जनताको सशस्त्र सङ्घर्ष र त्यसको व्याख्यात्मक टिप्पणीमा माओवादी जनयुद्ध भनेर लेखेका छौँ, अध्यक्ष दाहालले भने। तर देशमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था स्थापना भए पनि जनताले गरेको त्यागको समुचित मूल्याङ्कन भएन। देश र जनताका हितका खातिर संकल्प गर्नुको नै शहीदहरूप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ। शहीद रामवृक्ष यादवको बलिदानले देशभरिका युवालाई क्रान्तिमा लाग्न उत्प्रेरित गरेको र त्यसपछिका सबै शहादतहरूले क्रान्तिकारीलाई प्रतिशोधको भावनासहित अघि बढाउन सहयोग गरेको पनि उनले बताएका छन्। सुरेश वाग्ले पार्टी जिम्मेवारीको हिसाबले सबैभन्दा माथिल्लो तहमा भएको अत्यन्त सचेत, योग्य र लोकप्रिय शिक्षकको रूपमा पनि स्थापित व्यक्तित्व भएको उल्लेख गर्दै अध्यक्ष दाहालले वाग्लेको शहादतपछि पार्टीलाई ठूलो क्षति भए पनि सिङ्गो पार्टी पंक्तिमा बलिदानी भाव पनि त्यही अनुसार उच्च स्तरबाट वृद्धि भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गुणस्तरीय र जीवनोपयोगी शिक्षा सरकारको उच्च प्राथमिकतामा रहेको बताएका छन्। 58औं अन्तर्राष्ट्रिय साक्षरता दिवसका अवसरमा आइतबार शुभकामना दिँदै उनले विद्यालय उमेरका सबै बालबालिकालाई गुणस्तरीय शिक्षा र विद्यालय उमेर नागेका नागरिकका निमित्त जीवनोपयोगी शिक्षाको अवसर जुटाउने विषय सरकारको प्राथमिकतामा रहेको बताए। अनिवार्य तथा निशुल्क शिक्षा पाउने मौलिक हकको सुनिश्चितता गरिने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले यसका निम्ति अनिवार्य र निशुल्क शिक्षा ऐन कार्यान्वयनसँगै साक्षरता र आजीवन सिकाइका कार्यक्रम सञ्चालनमा रहेको स्पष्ट पारे। साक्षरता कार्यक्रम सञ्चालनमा स्थानीय तहको महत्त्वपूर्ण भूमिका हुने भन्दै उनले निरक्षरतालाई साक्षरतामा रूपान्तरण गर्न सबैको एकताबद्ध प्रयासको खाँचो औँल्याए। गरिबीका कारणले तराई र दुर्गमका कतिपय ठाउँमा साक्षरता र भर्ना अभियानले सार्थकता पाउन नसकेको अवस्थालाई दृष्टिगत गरी आफ्नो नेतृत्वको अघिल्लो सरकारले राष्ट्रव्यापी रूपमा विद्यार्थी भर्ना अभियान कार्यक्रमको सुरुवात गरेको स्मरण गर्दै प्रधानमन्त्री ओलीले विद्यालय जाने उमेरका सबै बालबालिकालाई अनिवार्य रूपमा विद्यालयमा भर्ना गर्ने नीतिले पनि साक्षरताको अभियानलाई सहयोग पुर्याएको बताए। प्रधानमन्त्री ओलीले बालबालिकालाई विद्यालयबाट ड्रप आउट हुन नदिन सरकारले दिवाखाजा, छात्रवृत्ति लगायत अन्य प्रोत्साहनका कार्यक्रम सञ्चालन गरेको र यसलाई अझै सुधार गर्दै लैजाने सरकारको योजना रहेको स्पष्ट पारे। उनले नेपालमा पछिल्लो समयमा पूर्ण साक्षर पालिका र साक्षर जिल्ला घोषणा हुँदै जानु महत्त्वपूर्ण उपलब्धिका रूपमा अर्थ्याए। विश्व अहिले सूचना प्रविधिको युगमा प्रवेश गरेको छ, त्यसकारण प्रविधि मैत्री साक्षरता र सिप अहिलेको आवश्यकता हो। प्रविधि मैत्री शिक्षा प्रदान गर्न सरकारले योजनाबद्ध रूपमा कार्य अगाडि बढाइरहेको छ, प्रधानमन्त्री ओलीले भने। शिक्षालाई रोजगार र स्वरोजगारसँग जोड्दै निजी क्षेत्र, सामाजिक सङ्घ संस्था लगायत सबैको भूमिकालाई प्रभावकारी बनाउँदै निरक्षरतालाई साक्षरतामा रूपान्तरण गर्न सबै दृढताका साथ लाग्नुपर्छ। सबैको योगदानले साक्षर नेपालको अभियानलाई सार्थक बनाउन सकिने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले नेपाल पूर्ण साक्षर मुलुकतर्फ अग्रसर हुँदै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने गन्तव्यमा लम्किरहेको बताए। गन्तव्य प्राप्तिमा शिक्षा क्षेत्रको योगदान महत्त्वपूर्ण हुने भएकोले त्यस अनुसारको भूमिका निर्वाह गर्न आह्वान गर्दछु, उनले भनेका छन्। प्रधानमन्त्री ओलीले बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिका लागि शिक्षा भन्ने वाक्यका साथ मनाउन लागि यस दिवसले शान्ति, सहिष्णुता, बहुभाषिक शिक्षा र आपसी समझदारीका साथ अगाडि बढ्न प्रेरणा प्रदान गरोस् भनी कामना गरेका छन्। विद्यार्थी संगठन बीचको विवादले चितवनको रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालय एक सातादेखि ठप्प छ। छात्रावासमा बस्ने विद्यार्थीहरूको व्यक्तिगत झगडामा विद्यार्थी संगठनहरू नै संलग्न भएपछि परीक्षा स्थगित भएको छ भने छात्रावास नै खाली गराइएको छ। सामाजिक सञ्जालबाट सुरु भएको विवादलाई लिएर छात्रावासका विद्यार्थीहरूबीच 13 भदौमा कुटाकुट भएको थियो। त्यसमा सत्तारूढ काङ्ग्रेस सम्बद्ध नेपाल विद्यार्थी सङ्घ र एमाले सम्बद्ध अनेरा सोभियोबीच आरोप प्रत्यारोप र प्रहरीमा जाहेरिने भएपछि 14 गतेदेखि हुने नियमित तथा मौका परीक्षा स्थगित भएको छ। 28 गतेदेखि हुने नयाँ भर्नाको लागि प्रवेश परीक्षा पनि स्थगित गरी 9 असोजमा पुर्याइएको छ। उपकुलपति प्राध्यापक डाक्टर पुण्यप्रसाद रेग्मीले भने छानबिन समितिको प्रतिवेदन आएपछि मात्र धेरै कुरा भन्न सकिने बताए। म विदेशमा भएको बेला घटना घटेकाले एकिन जानकारी छैन, उनले भने। हामीले डाक्टर भुनन्द देवकोटाको संयोजकत्वमा छानबिन समिति बनाएका छौँ। समितिको प्रतिवेदन हेरेपछि मात्रै एकिन साथ भन्न सकिन्छ। 9 भदौमा स्थानीय विद्यार्थी समाजले डोरी तान्ने प्रतियोगिता आयोजना गरेको थियो। प्रतियोगितामा कृषि तथा वन विज्ञान विश्वविद्यालयका विभिन्न संकायमा अध्ययनरत सिनियर विद्यार्थीलाई जुनियर विद्यार्थीले पराजित गरेपछि विवाद सुरु भएको एक प्राध्यापक बताउँछन्। प्रतियोगितामा जित्ने मध्ये एक विद्यार्थीले जित्नेले खसी काटेर खाएको र हार्नेले भाले काटेर खाएको भनेर सामाजिक सञ्जाल फेसबुकमा लेखेको र त्यसमा हार्ने पक्षको विद्यार्थीले कमेन्ट गरेपछि झगडा सुरु भएको ती प्राध्यापक बताउँछन्। सामाजिक सञ्जाल हुँदै भौतिक रूपमा र व्यक्तिगतबाट साङ्गठनिक रूप लिएर समस्या बढ्दै गएको उनी बताउँछन्। सिनियर र जुनियर बीचको झगडा सामाजिक सञ्जालमा भनाभन हुँदै 13 भदौमा भौतिक कुटाकुट भएपछि साङ्गठनिक रूपमा रूपान्तरण भएको एक विद्यार्थी बताउँछन्। सगरमाथा छात्रावासमा बस्ने विद्यार्थीहरू धौलागिरी छात्रावासमा गएर त्यहाँ रहेका विद्यार्थीमाथि कुटपिट गरे। कुटाई खाएका विद्यार्थीहरू सगरमाथा छात्रावासमा आउन खोजेपछि विद्यार्थीहरूले माथिबाट ढुङ्गामुढा गरे। त्यसक्रममा केही गम्भीर घाइते भए। आँखामा गम्भीर चोट लागेको कमन दाहालको टिचिङ अस्पताल महाराजगञ्जमा र टाउकोमा चोट लागेको प्रितम भण्डारीको वीर हस्पिटल काठमाडौँमा उपचार भइरहेको छ। उक्त घटनापछि नेविसंघका केन्द्रीय अध्यक्ष दुजाङ शेर्पा आफै चितवन पुगेर आक्रमणमा संलग्नहरू विरुद्ध जाहेरी दर्ता गराए। अनेरा सोबिउका सक्षम काफ्ले, महेश खड्का, विनोद भण्डारी, चिरण खनाल, विवेक कुमार यादव, प्रसन्न पोखरेल, विवेक खत्री, नवीन जैसी, एकराज पराजुली लगायतले छात्रावासको कोठामा बसिरहेका नेविसंघका क्याम्पस इकाइ समितिका निवर्तमान अध्यक्ष शुभम सिंह ठकुरी, उपाध्यक्ष द्वय अभिषेक ओली र सुशील छेत्री र वर्तमान सचिव प्रितम भण्डारी र कोषाध्यक्ष कमन नेपाल लगायतलाई ज्यान मार्ने नियतले कुटपिट गरेको उनको दावी छ। उनीहरूले फलामको रड, धारिलो हतियार, दाउराको चिरपट लगायतले सुनियोजित रूपमा कुटपिट गरेको आरोप नेविसंघले लगाएको छ। प्रहरीले जाहेरी दर्ता गर्दै प्रसन्न पोखरेल, विनोद भण्डारी र चिरण खनाललाई पक्राउ गर्यो भने एकराज पराजुली, महेश खड्का र पवन पुरी फरार छन्। अनेरा सोबीका अध्यक्ष सबिक बडाल भने नेविसंघका विद्यार्थीले मदिरा सेवन गरी छात्रावास अगाडि अमर्यादित काम गरेको दावी गर्छन्। उनले विज्ञप्ति जारी गरेर नेविसंघको समूहले हिंसात्मक गतिविधिहरू गरेको बताएका छन्। प्रतियोगितामा पराजित भएको निहुमा हिंसात्मक घटना घटाएको र डिनले समेत चासो नदिएर घटना घटाउनेहरूलाई संरक्षण गरेको उनको आरोप छ। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाका नदीको मापदण्ड थप 20 मिटर कायम गरेपछि ठाउँ ठाउँमा स्थानीयहरू विरोधमा उत्रिए। सर्वोच्च अदालतको आदेशसँगै काठमाडौँ महानगरले 20 मिटरमा कुनै पनि संरचना निर्माण गर्न नपाइने भन्दै रोक लगाएपछि यो मुद्दा थप चर्किएको हो। आइतबार गोकर्णेश्वर नगरपालिकाका स्थानीयले मापदण्डको विरोध गर्दै जोरपाटीमा प्रदर्शन गरेका थिए। सर्वोच्चको फैसला न्यायिक नभएको भन्दै उनीहरूले जोरपाटी क्षेत्रमा प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले भने नयाँ मापदण्ड अनुसार बनेका संरचना नभत्काइने भन्दै यो विषयमा संघीय सरकारले दोहोरो नीति लिएका कारण समस्या भएको बताएका छन्। नयाँ मापदण्ड अनुसार बनेका काठमाडौँ महानगर अन्तर्गत पर्ने कुनै पनि घर नभत्किने र यस्ता घर भत्काउनै परे सरकारले मुआब्जा दिनुपर्ने उनको भनाइ छ। यो प्रकरणमा संघीय सरकारले दोहोरो नीति लिएको भन्दै उनले आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले सरकारलाई सोधेका छन्, आफै धामी आफै झाँक्री, कानुन बनाउने कसले हो? सरकारको नेतृत्व गरेको कसले हो? अदालतमा न्यायाधीश नियुक्त गर्ने संवैधानिक परिषदमा को छ? उनी थप लेख्छन्, खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै, कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई। गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौँ। न्याय खोज्ने हो भने काठमाडौँ महानगरलाई गाली गरेर न्याय नपाइने भन्दै उनले नेताहरूलाई प्रश्न गर्न सुझाव दिएका छन्। मापदण्डबारे कानुन नै बनाएर निकास दिनुपर्नेमा उनले जोड दिएका छन्। उनी थप लेख्छन्, तपाईँको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै भत्किने छैन, निश्चिन्त रहनुहोस्। भत्काउनै परे सरकारले मुआब्जा दिनुपर्छ। 50 वर्ष पहिलेको तीन कुनेको मुआब्जा दिन नसक्ने सरकारले तपाईँलाई दिन नै सक्दैन, भत्काउन नै सक्दैन, भत्काउन नै सक्दैन। तपाईँको लागि हामी छँदैछौँ। केन्द्र सरकारलाई दबाब दिनुहोस् नियम परिवर्तनको लागि। जब नियम परिवर्तन हुन्छ हामी सोही अनुसार फेरि सूचना जारी गरिहाल्नेछौँ। त्यतिन्जेल कोही नठगियोस् भन्ने चाहना हो हाम्रो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले नयाँ मापदण्ड अनुसार बनेका काठमाडौँ महानगर अन्तर्गत पर्ने कुनै पनि घर नभत्कने बताएका छन्। यस्ता घर भत्काउनै परे सरकारले मुआब्जा दिनुपर्ने उनको भनाइ छ। यो प्रकरणमा संघीय सरकारले दोहोरो नीति लिएको भन्दै उनले आपत्ति पनि जनाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले सरकारलाई सोधेका छन्, आफै धामी आफै झाँक्री, कानुन बनाउने कसले हो? सरकारको नेतृत्व गरेको कसले हो? अदालतमा न्यायाधीश नियुक्त गर्ने संवैधानिक परिषदमा को छ? उनी थप लेख्छन्, खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै, कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई। गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौँ। न्याय खोज्ने हो भने काठमाडौँ महानगरलाई गाली गरेर न्याय नपाइने भन्दै उनले नेताहरूलाई प्रश्न गर्न सुझाव दिएका छन्। मापदण्डबारे कानुन नै बनाएर निकास दिनुपर्नेमा उनले जोड दिएका छन्। उनी थप लेख्छन्, तपाईँको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै भत्किने छैन, निश्चिन्त रहनुहोस्। भत्काउनै परे सरकारले मुआब्जा दिनुपर्छ। 50 वर्ष पहिलेको तीन कुनेको मुआब्जा दिन नसक्ने सरकारले तपाईँलाई दिन नि सक्दैन, भत्काउन नि सक्दैन। तपाईँको लागि हामी छँदैछौँ, केन्द्र सरकारलाई दबाब दिनुहोस् नियम परिवर्तनको लागि। जब नियम परिवर्तन हुन्छ हामी सोही अनुसार फेरि सूचना जारी गरिहाल्नेछौँ। त्यतिन्जेल कोही नठगियोस् भन्ने चाहना मात्र हाम्रो हो।
नेकपा एकीकृत समाजवादीले उपत्यकाका नदी किनाराका जमिन खाली गराउने अदालतको निर्णय कार्यान्वयन गर्दा जनताको निजी सम्पत्तिमाथिको संवैधानिक अधिकार हनन हुने निष्कर्ष निकालेको छ। त्यसका लागि पार्टी जनताको पक्षमा उभिने र सबै किसिमका संवाद गर्दै दबावमूलक कार्यक्रम गर्न पहल समेत गर्ने सो पार्टीले जनाएको छ। पीडित जनतासँग तत्काल अन्तर्क्रिया गर्ने र पार्टीको धारणा जनतासम्म पुर्याउन पार्टीका सम्बन्धित कमिटीहरूलाई अध्यक्ष माधव नेपालले निर्देशन दिएको उपाध्यक्ष जगन्नाथ खतिवड़ाले जानकारी दिए। आइतबार उपत्यकाका पार्टी नेताहरूको प्रतिनिधि मण्डललाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो निर्देशन दिएका हुन्। एकीकृत समाजवादीका काठमाडौँ जिल्ला अध्यक्ष एलपी श्रेष्ठ, भक्तपुरका जिल्ला अध्यक्ष हरिकृष्ण थापा लगायतको नेता कार्यकर्ताको टोलीले अध्यक्ष नेपाल लगायत पार्टीका शीर्ष नेतालाई भेटेर समस्याबारे जानकारी गराएका थिए। छलफलमा अध्यक्ष नेपालसहित वरिष्ठ नेता प्रमेश हमाल, उपाध्यक्षहरू राजेन्द्र पाण्डे, गंगालाल तुलाधर, जगन्नाथ खतिवड़ा र महासचिव घनश्याम भूषालको उपस्थिति थियो। यसैगरी केन्द्रीय सचिव सावित्रा भूषाल, केन्द्रीय सदस्यहरू, बागमती प्रदेशका सांसदहरू सहभागी छलफलले पार्टीले यसबारे तत्काल धारणा सार्वजनिक गर्ने र अन्तर्क्रिया समेत गर्ने बताइएको छ। हाल उपत्यकाको नदी किनारा आसपास 40 मिटर छाडेर मात्र संरचना निर्माण गर्नुपर्ने मापदण्ड विरुद्ध काठमाडौँमा प्रदर्शन भएको छ। सर्वोच्च अदालतले नदीको मापदण्डमा पुरानोमा 20 मिटर बढाएर कायम गरेपछि खारेजीको माग गर्दै काठमाडौँका विभिन्न स्थानमा विरोध प्रदर्शन भएको हो। मुख्य सचिव एकनारायण अर्यालले काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको फैसला पुनरावलोकन गर्नुपर्ने बताएका छन्। आइतबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूको भेटमा मुख्य सचिव अर्यालले यस्तो बताएका हुन्। चाडपर्वको समयमा वस्तुको मूल्य वृद्धि र अभाव गराउने व्यवसायीहरूलाई सरकारले छुट नदिने बताए। उनले काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छोड्नुपर्ने सर्वोच्चको फैसला रिभ्यू हुनुपर्ने उनले उल्लेख गरे। उनले अदालतको फैसलाले महानगर र सरकारले गर्नुपर्ने केही राम्रा कुरा आएको बताए। उनले अदालतको फैसला कार्यान्वयन गर्दा अप्ठ्यारो पर्ने अवस्था पनि रहेको भन्दै पुनरावलोकन आवश्यक रहेको उल्लेख गरे। उनले काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छान्नुपर्ने सर्वोच्चको फैसला सम्बन्धमा सरकारको धारणा पेश गर्ने तयारीमा काम गरिरहेको बताए। उनले चाडपर्वमा बजारमा सामान अभाव तथा मूल्य वृद्धि हुने गरेको भन्दै त्यो विषयमा चेम्बरले आफ्ना सदस्यहरूलाई त्यस्तो गर्न हुँदैन भनेर सूचना दिनुपर्ने बताए। उनले कालो बजारी सम्बन्धी ऐनलाई समसामयिक बनाउने तर सजाय कम गर्न नसकिने बताए। उनले भने, काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छान्नुपर्ने सर्वोच्चको फैसला रिभ्यू गर्नुपर्छ। केही कुराहरू राम्रा आएका छन्। महानगर र सरकारले गर्नुपर्ने केही विषयहरू छन्। केही कुराहरू कार्यान्वयन गर्दा अप्ठ्यारो पर्ने अवस्था छ। त्यो विषयमा सरकारको टिमले काम गरिरहेको छ। उनले चाडपर्वको समयमा कालोबजारी गर्ने व्यवसायीहरूलाई तत्काल कारबाही गर्ने उल्लेख गरेका छन्। लुम्बिनी प्रदेश सभा सदस्य धनबहादुर केसी कारागार चलान भएका छन्। 33 वर्ष पुरानो मुद्दामा दोषी ठहरिएका सांसद केसीले आइतबार रुकुम पूर्व जिल्ला अदालत पुगेर आत्मसमर्पण गरेका हुन्। उनलाई आइतबार नै कारागार चलान गरिएको रुकुम पूर्वका डीएसपी माधव खरेलले जानकारी दिए। 33 वर्ष पहिले धनबहादुरलाई रुकुम जिल्ला अदालतले कृत्य मुद्दामा दोषी ठहर गर्दै 1 वर्ष कैद र 2000 जरिवानाको फैसला सुनाएको थियो। श्रीमतीसँगको अंश मुद्दामा प्रदेश सांसद केसीले कृत्य गरेको अभियोगमा साबिक रुकुम जिल्ला अदालतले उनलाई 2048 साल असार 9 गते दोषी ठहर गरेको थियो। अदालतले 1 वर्ष कैद र 2000 जरिवानाको फैसला सुनाएको थियो, तर केसीले सजाय भुक्तान गरेका थिएनन्। लामो समयदेखि प्रहरीको फरार सूचीमा भए पनि उनी पक्राउ परेका थिएनन्। उनी गत निर्वाचनमा केसी नेपाली काङ्ग्रेसको तर्फबाट रुकुम पूर्वको प्रदेशसभा क्षेत्र नम्बर 1बाट निर्वाचित भएका थिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन नियमित स्वास्थ्य जाँचका लागि चीन प्रस्थान गरेका छन्। पत्नी एवं पूर्व सभामुख ओन्सरी घरती मगर सहित उपमहासचिव पुन दिउँसो 12 बजे चीन प्रस्थान गरेका हुन्। एयर चाइनाको उडान नम्बर 438 मार्फत उपमहासचिव पुन चीन उडेका छन्। नियमित फलोअपका लागि जानुभएको हो, 25 गते फर्कनुहुन्छ, पुनको सचिवालय स्रोतले भन्यो। वंशाणुगत जन्डिसको समस्या देखिएका उपमहासचिव पुनले यसअघि पनि चीनमा उपचार गराउँदै आएका थिए। चेक बाउन्स चेक अनादर सम्बन्धी मुद्दामा दोषीलाई 1 महिनादेखि अधिकतम 2 वर्षसम्म कैद सजाय हुने भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 उप दफावार छलफलका क्रममा चेक अनादर भएको प्रमाणित भएमा 5% जरिवानासहित 1 महिनादेखि अधिकतम 2 वर्षसम्म कैद सजायको व्यवस्था उल्लेख गर्ने सहमति भएको हो। 15 लाखसम्मको चेक अनादरमा 1 महिना कैद, 50 लाखसम्मकोमा 3 महिना, 1 करोडसम्मकोमा 1 वर्ष र करोडभन्दा माथिको चेक अनादर प्रमाणित भए 2 वर्षको कैद सजाय हुने विषयमा सहमति जुटेको समितिका सभापति सन्तोष चालिसेले बताए। सजाय दिएर पनि पैसा असुल नहुने अवस्थालाई पनि अन्त्य गर्नुपर्ने र पीडितलाई न्याय हुने गरी नै विधेयकलाई अन्तिम रूप दिइने उनले सुनाए।
बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले बैंकिङ कसुर तथा सजाय सम्बन्धी विधेयकमा भएका छलफल सकारात्मक रहेको भन्दै दफावार छलफलका क्रममा आउने निष्कर्षलाई सरकारले स्वीकार गर्ने बताए। चेक अनादरको संख्या बढ्दै गएकाले यसलाई नियन्त्रण गर्न र चेक अनादरलाई निरुत्साहित गर्न सजायको व्यवस्था गरिएको पौडेलको भनाइ थियो। सांसद सूर्य थापाले चेक अनादरका घटनामा राष्ट्रिय मानकका आधारमा क्षतिपूर्ति वा ब्याजको व्यवस्था राख्नुपर्ने र चेकका कारण विश्वासको सङ्कट आउन दिन नहुने बताए। सांसद डाक्टर प्रकाश शरण महतले जेल सजाय काटेका भरमा रकम तिर्नबाट कसैले उन्मुक्ति पाउन नहुने भन्दै 5% जरिवानासहित कैदको व्यवस्था व्यवहारिक रहेको बताए। सांसद डाक्टर स्वर्णिम वाग्लेले 1 करोडभन्दा बढीको चेक अनादरमा कडा सजाय हुनुपर्ने बताए। 2080 साउन 23 गतेको मन्त्री परिषद बैठकले बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2080 को मस्यौदा स्वीकृत गरेको थियो भने तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 2080 असोज 16 गते यो विधेयक सदनमा दर्ता गरेका थिए। चेक अनादर सम्बन्धी मुद्दामा फरक फरक खालको कानुनी उपचारको अवस्था देखिएकाले यसलाई एकरूपता बनाउनका लागि सरकारले विधेयक ल्याएको हो। नेपाल विद्यार्थी संघले अवैध लाइसेन्स प्रकरणको छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेको छ। आइतबार नेवी संघले यातायात विभागलाई ज्ञापन पत्र बुझाउँदै अवैध लाइसेन्स सम्बन्धमा छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेको हो। विभागको नेतृत्व र विभिन्न जिम्मेवारीमा आसीन व्यक्तित्वहरू र बिचौलियाको मिलिमतोमा 6 महिनाको अवधिमा करिब 30,000 अवैध लाइसेन्स विभागको सिस्टममा प्रविष्ट भएको सम्बन्धमा यथार्थ छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरी परीक्षामा पास भएका 23 लाख जनाको लाइसेन्स कारबाही गरियोस्, नेवी सङ्घको विज्ञप्तिमा उल्लेख छ। साथै सङ्घले लाइसेन्स प्रिन्ट भएका 23 लाख जनाले 2 वर्षसम्म लाइसेन्स प्राप्त गर्न नसकेका नागरिकको राज्यप्रति विश्वास गुम्दै गएको ध्यानाकर्षण गराइएको छ। विभागको सर्भरमा बारम्बार आउने समस्या वास्तविक हो वा कृत्रिम अनुसन्धान हुनुपर्ने सङ्घले जनाएको छ। सङ्घले विभागको सफ्टवेयर क्र्यास गरी कमिसनको खेलमा व्यापारी अनुकूल नयाँ सफ्टवेयर खरिद गर्ने र कमी कमजोरी समेत लुकाउने दुष्प्रयास भएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। केन्द्रीय सदस्य नारायण पाण्डेको नेतृत्वमा गएको टोलीले विभागलाई 13 बुँदे ध्यानाकर्षण पत्र बुझाएको हो। संविधान जारी भएको 9 वर्ष भइसक्दा पनि अझैसम्म कैयन विषयमा सङ्घ, प्रदेश र स्थानीय तहको क्षेत्राधिकारसँग सम्बन्धित विषयमा कानुनी स्पष्टता हुन सकेको छैन। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले गरेको स्थलगत अध्ययनले सङ्घ, प्रदेश र स्थानीय तहको संवैधानिक क्षेत्राधिकारबारे कानुनी स्पष्टता नहुँदा तहगत स्वायत्ततामै प्रश्न उठेको निष्कर्ष निकालेको छ। विधान व्यवस्थापक समितिकी सभापति जयन्ती देवी राई भन्छिन्, प्राकृतिक स्रोतको उपयोग र संरक्षणमा कुन तहले के गर्ने, सामाजिक आर्थिक दायित्व, राजस्व सङ्कलन लगायतका क्षेत्रमा कुन तहको कति अधिकार, के काम कुन तहको सरकारले गर्न पाउने के नपाउने, यसमा कानुनी स्पष्टता नहुँदा संविधानत प्राप्त अधिकार स्थानीय तहले प्रयोग गर्न पाएको देखिएन। विधायन समितिले गत वर्ष असार 11 गते स्थानीय तहको कानुन निर्माण प्रक्रिया एवं अभ्यासका सम्बन्धमा स्थलगत अध्ययन गर्ने गरी उपसमिति बनाएको थियो। उपसमितिले कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका विभिन्न स्थानीय तहमा पुगेर स्थलगत अध्ययन गरेको थियो। उक्त संसदीय अध्ययन प्रतिवेदन हालै सार्वजनिक भएको छ। प्रतिवेदनले संस्थागत हुँदै गरेका स्थानीय तहहरूबाट केही नमुना प्रयास र पहल भए पनि कतिपय प्रक्रियागत विषयमा र क्षेत्राधिकारका विषयमा समस्याहरू रहेको उल्लेख गरेको छ। यसको प्रमुख कारणको रूपमा संविधानत क्षेत्राधिकार स्पष्ट पार्ने गरी आवश्यक सङ्घीय कानुन बन्न नसक्नुलाई देखाएको छ। सङ्घीय कानुनले नीतिगत मार्गदर्शन गर्नुपर्ने विषयमा अन्यलता रहेको पाइएको छ, जुन सङ्घीय तहका लागि समेत सिकाइका रूपमा प्राप्त भएको छ, प्रतिवेदनमा उल्लेख छ। यहीँनिर स्थानीय तहका जनप्रतिनिधिहरूले संवैधानिक क्षेत्राधिकारबारे स्पष्टताका लागि पहिले सङ्घले कानुन बनाउनु पर्ने, त्यसअनुसार प्रदेशले र बल्ल स्थानीय तहले कानुन बनाउनु पर्नेमा सङ्घले नै ढिलासुस्ती गरिदिँदा तहगत स्वायत्ततामा प्रश्न उठेको गुनासो गरेका छन्। संविधानत स्थानीय कानुन निर्माण सम्बन्धी प्रक्रिया प्रदेश कानुन बमोजिम हुने प्रबन्धका कारण तहगत स्वायत्ततामा प्रश्न उठेको गुनासो स्थानीय तहहरूको रहेको थियो, प्रतिवेदनमा भनिएको छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं भोजपुरका प्रतिनिधि सभा सांसद सुदन किराँतीले पार्टी नेतृत्व समक्ष 6 बुँदे लिखित सुझाव राखेका छन्। उदयपुरको बेलका नगरपालिका 8 रामपुरमा केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीको परामर्श बैठकमा किराँतीले नेपाली मौलिकतामा समाजवादी विचारको निर्माण र सङ्गठन परिचालन विषयक सुझाव पेश गरेका हुन्। उनले विचार निर्माणका लागि नेपाली सामाजिक जनजीवन बुझ्न अध्यक्ष प्रचण्डको नेतृत्वमा महायात्रा चलाउनुपर्ने बताएका छन्। त्यस्तै आम पार्टी पंक्तिलाई जनविश्वविद्यालयमा पढाउनु पर्ने, नेपाली विशेषताको समाजवादको विकास गर्नुपर्ने उनको भनाइ छ। 4 ऋतुको आधारमा वार्षिक क्यालेन्डर बनाएर 12 महिना संगठनलाई परिचालन गर्नुपर्ने किराँतीको सुझाव छ। सार्वजनिक संस्था र स्थलहरूको सुधार गर्ने जिम्मेवारी लिएर फिल्डमा जानुपर्ने तर्क गर्दै उनले पार्टीको काम देखेर मानिसहरू आफै पार्टीप्रति आकर्षित हुने कार्यक्रम अघि सार्नुपर्ने बताएका छन्। अब सदस्यता जबरजस्ती दिने नभई आफै सदस्यता लिन आउने खालको पार्टी बनाउन किराँतीको सुझाव छ। नेकपा एमाले मध्य प्रदेशका नेताहरूलाई अनुशासनको प्रशिक्षण दिएको छ। बर्दिवासमा आयोजित अनुशासन सम्बन्धी प्रशिक्षणमा केन्द्रीय सदस्यहरू, प्रतिनिधि सभा तथा प्रदेश सभाका सांसदहरू, 8 जिल्लाका अध्यक्षहरू, आयोगका सदस्यहरू सहभागी थिए। प्रदेश कमिटी सचिव मनोज पौडेलका अनुसार केन्द्रीय अनुशासन आयोगको तालिका अनुसार मध्य प्रदेशका नेताहरूलाई अनुशासनको प्रशिक्षण दिएको हो। प्रशिक्षण दिन आयोगका केन्द्रीय अध्यक्ष केशव बडाल, प्रदेश इन्चार्ज लीलानाथ श्रेष्ठ, पोलिट ब्युरो सदस्यहरू पुरुषोत्तम पौडेल, सुमन राज प्याकुरेल, रामदयाल मण्डल, ज्वाला कुमारी शाह लगायत पुगेका थिए। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री कुलप्रसाद केसीले सरकारी गाडी फिर्ता गरेका छन्। लुम्बिनी प्रदेश सरकारले पूर्व विशिष्ट व्यक्तिहरूले पाउँदै आएको सेवा सुविधा फिर्ता लिने निर्णय गरेपछि पनि पूर्व मुख्यमन्त्री केसीले गाडी बुझाएका थिएनन्। मुख्यमन्त्री चेतनारायण आचार्यले सरकारको आग्रह नमाने प्रहरी लगाएर गाडी फिर्ता लिने बताएपछि केसीले फिर्ता गरेका हुन्। केसीले प्रयोग गर्दै आएको लो 1 झ 745 नम्बरको स्कर्पियो गाडी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा फिर्ता गरेको वरिष्ठ शाखा अधिकृत देवीराम भण्डारीले जानकारी दिए। मुख्यमन्त्री कार्यालयमा चालक मार्फत पूर्व मुख्यमन्त्री केसीले गाडी फिर्ता गरेका हुन्। भदौ 6 गते बसेको प्रदेश मन्त्री परिषदको बैठकले पूर्व विशिष्ट व्यक्तिलाई दिँदै आएको सेवा सुविधा फिर्ता लिने निर्णय गरेको थियो। मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सरकारले फजुल खर्च घटाउने योजना बनाए अनुसार पूर्व विशिष्ट व्यक्तिलाई दिँदै आएको सेवा सुविधा फिर्ता लिने निर्णयमा पुगिएको बताएका थिए। विक्रमसम्म 2079 भदौ 31 गते बसेको प्रदेश मन्त्री परिषद बैठकले पूर्व विशिष्ट पदाधिकारीका लागि सेवा सुविधा उपलब्ध गराउने निर्णय गरेको थियो। यो निर्णयका आधारमा पूर्व मुख्यमन्त्री तथा सभामुखले सेवा सुविधा लिँदै आएका थिए। पूर्व विशिष्ट व्यक्तिले गाडी, इन्धन, मर्मत, चालक, पिएसओको सुविधा पाउने गरेका थिए। आर्थिक सङ्कट निम्तिएको समयमा मितव्ययिता अपनाउनका लागि यसरी दिँदै आएको सेवा सुविधा फिर्ता गर्ने निर्णय वर्तमान प्रदेश सरकारले गरेको हो। पहिलो प्रदेश सभाका सभामुख पूर्णबहादुर घरती मगरले पनि पूर्व विशिष्ट व्यक्तिलाई दिँदै आएको सेवा सुविधा अन्तर्गत सरकारी गाडी प्रयोग गर्दै आएका छन्। घरतीले प्रदेश सभाका सचिव दुर्लभ कुमार पुनलाई आफूले प्रयोग गर्दै आएको गाडी फिर्ता गर्ने बताएका छन्। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले 10 वर्ष मुनिका बालबालिकाको निशुल्क उपचारको माग गर्दै अनसन बस्ने चेतावनी दिएका छन्। एक साता अघि प्रदेशसभा बैठकमा उनले 10 वर्ष मुनिका बालबालिकाको उपचार खर्च बेहोर्ने निर्णय गर्न सरकारलाई आग्रह गरेका थिए। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले निजी अस्पतालमा हुने बालबालिकाको उपचारको खर्च तिर्न नसक्ने बताएका थिए। त्यसपछि आइतबार मुख्यमन्त्री कार्कीलाई स्मरण पत्र पठाउँदै पूर्व मुख्यमन्त्री केदार कार्कीले 48 घण्टाभित्र निशुल्क उपचारको प्रक्रिया सुरु नगरी अनसन बस्ने घोषणा गरे। प्रदेश सभा सचिवालय परिसरमा अनसन बस्ने कार्कीको तयारी छ। बालबालिकाको निशुल्क उपचारको निर्णय गराउनका लागि आफू मर्न तयार रहेको बताउँदै उनले भने, कात्रो बोकेर अनसन बस्छु। केदार कार्की मुख्यमन्त्री हुँदा प्रदेश सरकारले प्रदेशका 10 वर्ष मुनिका बालबालिकाको उपचार खर्च सरकारले बेहोर्ने निर्णय गरेको थियो। सरकार निर्णयपछि 2080 माघ 10 गतेबाट Birat medical college, Nobel medical college, Damak बाल अस्पताल, हाम्रो अस्पताल विराटनगर र प्रादेशिक अस्पताल भद्रपुरमा बालबालिकाको निशुल्क उपचार सुरु भएको थियो। माघदेखि असारसम्म नोबेल मेडिकल कलेजले 3,70,00,274 रुपियाँ, विराट मेडिकल कलेजले 1,76,00,000 बिल पेश गरेको थियो। नोबेलले चलन चल्ती भन्दा 1,28,08,200 रुपियाँ र विराटले 51,11,675 रुपियाँ बढी बिल पेश गरेको मन्त्रालयले परीक्षण गर्दा फेला पारेको थियो। हिक्मत कुमार कार्कीको नेतृत्वमा नयाँ सरकार बनेपछि प्रदेशले बालबालिकाको उपचार खर्च धान्न नसक्ने भन्दै प्रदेश सरकार मातहतका अस्पतालमा मात्रै निशुल्क उपचार गर्ने नियम बनाएको थियो। तर प्रदेश मातहतका अस्पतालमा बालबालिकाको उपचारको विशिष्टीकृत सेवा छैन। विशेषज्ञ सेवा नै नभएको अस्पतालहरूमा निशुल्क गर्नुको अर्थ छैन। सरकारले जनताको आँखामा छारो हाल्ने काम गरिरहेको छ। पूर्व मुख्यमन्त्री केदार कार्कीले भने बालबालिकालाई विशिष्टीकृत सेवा निशुल्क हुनुपर्छ। पूर्व मुख्यमन्त्री कार्कीले वर्तमान मुख्यमन्त्री कार्की समक्ष 9 बुँदे मागपत्र पेश गरेका छन्। मागको पहिलो नम्बरमा प्रदेशका 10 वर्ष मुनिका बालबालिकाका लागि विशिष्टीकृत सेवासहित निशुल्क उपचार कार्यक्रमको निरन्तरताको माग छ। बजेटमा 25 लाखभन्दा कमका आयोजना नराख्ने, शैलजा आचार्य हृदयरोग उपचार केन्द्र सञ्चालन गर्नुपर्ने, महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन भत्ता दिनुपर्ने लगायतका माग छन्। माग सम्बोधन नभए मंगलबारबाट अनसन बस्ने कार्कीले बताएका छन्।
निजी मेडिकल कलेजहरूले चिकित्सा शास्त्रको स्नातकोत्तर तह पीजी पढाउन अस्वीकार गरेका छन्। चिकित्सा शिक्षा आयोगले स्नातकोत्तर तह पीजी अन्तर्गतको एमडी, एमएस र एमडीएसका लागि सिट संख्या माग गर्न निजी मेडिकल कलेजहरूलाई शुक्रबारसम्म समय दिएको थियो। पीजीका लागि मेडिकल कलेज तथा प्रतिष्ठानहरूले सो मूल्याङ्कन गरी आफ्ना संस्थामा कुन विषयमा कति सिट आवश्यक छ भनेर माग दावी गर्दै चिकित्सा शिक्षा आयोगमा आवेदन दिनुपर्छ। त्यसको आधारमा आयोगले कलेजहरूको अनुगमन गरेर पीजीका लागि विद्यार्थी सिट निर्धारण गर्छ। तर आयोगले दिएको समय सीमा शुक्रबारभित्र कुनै पनि निजी मेडिकल कलेजले आवेदन नै नदिएको उपाध्यक्ष डाक्टर अञ्जनी कुमार झाले जानकारी दिए। निजी मेडिकल कलेजले यस वर्ष पीजी सिटको माग नै गरेनन्। समय सीमाभित्र माग नगरेपछि हामीले सिट संख्या तोक्न सकेनौँ, डाक्टर झाले भने। अब मेडिकल कलेजलाई सिट संख्या दिन सकिँदैन। यसले एमडी, एमएस र एमडीएसका करिब 700 सिट खेर जाने भएको छ। आयोगका अनुसार अघिल्लो वर्ष स्नातकोत्तर तह पीजीमा करिब 1300 सिट संख्या छुट्याइएको छ, जसमध्ये 14वटा निजी मेडिकल कलेजका लागि 700 भन्दा बढी सिट छुट्याइएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पेरिस पारालिम्पिकमा नेपालले प्राप्त गरेको काँस्य पदकले देशकै इज्जत बढेको बताएका छन्। आइतबार पार्टी कार्यालयमा आयोजित सम्मान कार्यक्रममा उनले नेपाली पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले काँस्य पदक हासिल गरेर राष्ट्रकै इज्जत बढाएको भन्दै आगामी दिनको सफलताको लागि शुभकामना दिएका हुन्। उनले भने, नेपालको इतिहासमा अन्तर्राष्ट्रिय स्तरको काँस्य पदक प्राप्त हुनुले पनि नेपालकै इज्जत बढेको छ। त्यसका लागि भोलिका दिनमा नेपाली खेलाडी अझ बढी उत्साहित हुन, अझ बढी तपाईलाई सफलता मिलोस् भन्ने कामना गर्न चाहन्छु। खेलकुद क्षेत्रको विकासका लागि नेपाली कांग्रेस सदैव प्राथमिकताका साथ सहयोग गरिरहेको छ। आगामी दिनमा पनि अझ सशक्त ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। सभापति देउवाले खेलाडीहरू देशका गहना भएको भन्दै नेपाललाई विश्वमा चिनाउने कडीको रूपमा खेलकुद क्षेत्रलाई लिनुपर्नेमा जोड दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नागरिक उड्डयन क्षेत्रको सुधार आवश्यक रहेको बताएका छन्। भाषा आयोगको 9औं स्थापना दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नागरिक उड्डयनको क्षेत्रलाई सुधार्ने नेपाल एयरलाइन्सले नै भएको बताए। उनले नेपाल एयरलाइन्स सशक्त र प्रभावकारी नभएसम्म अन्य कुरामा सुधार हुन नसक्ने जिकिर गरे। मन्त्री पाण्डेले मन्त्रालयको बारेमा सम्पूर्ण जानकारी पाइसकेको र आफूले बुझेको भन्दै अब रिफर्मको सुरुवात कहाँबाट गर्नुपर्छ भन्ने कुरा बुझिसकेको पनि बताए। सत्य र निष्ठाबाट विचलित नभई नीतिगत सुधारको बाटोबाट मन्त्रालयलाई अघि बढाउने बताउँदै जानकारी दिँदै उनले भाषाहरूको संरक्षण, सम्वर्धन र विकासबाट नेपालको बहुसांस्कृतिक पक्षलाई बलियो र समृद्ध बन्ने बताए। उनले संस्कृति, पर्यटन र नागरिक उड्डयन सुधारको दिशामा जानुपर्ने आवश्यकता रहेको बताए। उनले भने, हामीले नागरिक उड्डयन क्षेत्रलाई सुधार्नुपर्नेछ। नागरिक उड्डयनको क्षेत्रलाई सुधार्ने भनेको सरकारी एयरलाइन्सले नै रहेछ। यो नेपाल एयरलाइन्सले एउटा बाटो लिन्छ। नेपाल एयरलाइन्स रिफर्म भयो भने त्यसले नै बुद्ध एयरलाइन्सलाई नियमन गर्छ। टिकट बढी मूल्य लिन सक्दैन, त्यसले नै कतार एयरलाइन्सलाई नियमन गर्छ। उसले पनि टिकटको पैसा बढी लिन सक्दैन। यो दिशामा अब हाम्रो संस्कृति, पर्यटन र नागरिक उड्डयन सुधारको दिशामा, रिफर्मको दिशामा जानका लागि हाम्रो प्रमुख लक्ष्य हुनुपर्छ। भाषा आयोगका अध्यक्ष डाक्टर गोपाल ठाकुरले भाषाको मूल जरो उत्पादन भएको बताए। उनले संस्कृति पनि भाषामै अड्किएको बताए। भाषा नरहे संस्कृति नरहने उनले बताए। भाषा बिना संस्कृतिको मौलिकता हराउने पनि उनको भनाइ छ। उनले भने, भाषाको मूल जरो हो उत्पादन पद्धति, संस्कृति पनि त्यसैमा अडिएको हुन्छ। त्यही संस्कृतिको एउटा भाग भाषा पनि हो। हामी हाम्रो उत्पादन पद्धति यदि समाप्त पार्छौँ भने हाम्रो संस्कृति पनि रहँदैन, हाम्रो संस्कृतिको मौलिकता पनि हराउँछ, हाम्रो भाषा पनि हराउँछ। अध्यक्ष ठाकुरले भाषा सर्वेक्षण गहिराईमा पुगेर गर्नुपर्ने बताए। भाषा आयोगले गरेका सिफारिसलाई कार्यान्वयन गर्न उनले आग्रह गरे। सरकारले अहिलेसम्म भएका हवाई दुर्घटनामा बनेका जाँच आयोगको प्रतिवेदनले उठाएका सवालबारे अध्ययन गर्न उच्चस्तरीय समिति बनाउने भएको छ। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा दिवंगत भएकाहरूको सम्झनामा आइतबार राजधानीमा आयोजित अन्तर्क्रियामा पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले यस्तो जानकारी गराएका हुन्। न्यायिक क्षेत्रका व्यक्तिको संयोजकत्वमा उच्चस्तरीय छानबिन समिति बनाउने र समितिले उठाएका विषयलाई सरकारले कार्यान्वयन गर्ने उनले बताए। हवाई दुर्घटनाबारे विगतमा थुप्रै अलग अलग अध्ययन र अनुसन्धान भएका छन्, तिनीहरूलाई एकीकृत गरी राख्नुपर्नेछ उनले भने। उनले सौर्य एयरलाइन्सको दुर्घटनाबारे प्रारम्भिक प्रतिवेदन प्राप्त भइसकेको भन्दै प्रतिवेदन सत्य तथ्य नजिक पुगेको बताए। मन्त्री पाण्डेले हवाई क्षेत्रलाई सुरक्षित बनाउन नियामक निकाय र सेवा प्रदायक निकायलाई छुट्याउने गरी ल्याएको विधेयक अर्थ कानुन हुँदै मन्त्रालय पुगेको जानकारी दिए। उनले यो विधेयक मन्त्री परिषद मार्फत संसदमा पेश गरिने बताए। उनले दुर्घटनाका पीडितले पाउनुपर्ने बीमाका विषयमा बीमा सम्बन्धी ऐन निर्माण गर्नुपर्ने र पछिल्लो सन्धिहरूको मस्यौदाको क्रममा रहेको बताए। हवाई ऐनलाई समेत समय सापेक्ष हुने गरी परिमार्जन गरिने उनले बताएका छन्।
कास्कीको पोखरा महानगरपालिका र जापानको होकुतो सहरबीच पर्वतीय नगर मित्रता कायम भएको छ। सो सम्बन्धी सम्झौता पत्रमा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य र जापानको यामानासी प्रिफेक्चर स्थित होकुतो नगरका नगर प्रमुख एइजी उएमुराले गत शुक्रबार भगिनी सम्बन्ध स्थापनामा हस्ताक्षर गरेका हुन्। दुवै नगरहरूबीच मैत्रीपूर्ण सम्बन्ध, पारस्परिक विश्वास र सम्मानको आधारमा पर्वतीय नगर मित्रता कायम गरिएको पोखरा महानगरपालिकाका नगर प्रमुख आचार्यले बताए। उनका अनुसार दुवै सहरहरूका नागरिकहरू एक अर्काको पर्वतीय भूगोल, संस्कृति र इतिहासलाई सम्मान गर्दै भविष्यमा हुने द्विपक्षीय सहयात्रालाई आपसी हित, विकास साझेदारी र जनसम्बन्धको आयामका आधारमा प्रभावकारी बनाउँदै अगाडि बढाउन प्रतिबद्ध रहनेछन्। पोखरा महानगरपालिकाको अन्तर्राष्ट्रिय नगर सङ्घको भगिनी सम्बन्ध जापानको कोमागानेसँग सन् 2001मा कायम गरिएको थियो। त्यसको निरन्तरताले विदेशका विभिन्न 14वटा सहरसँग पोखराको मितेरी साइनो जोडिएको छ। नगर प्रमुख आचार्यले भने, पछिल्लो पटक 15औं अन्तर्राष्ट्रिय नगरका रूपमा जापानको होकुतो नगरसँग हामीले नयाँ सम्बन्धको सुरुवात गरेका छौँ। यसले पोखरा जस्तै हिमालको काखमा रहेको होकुतोसँग पर्वतीय संस्कृति, रहनसहन र समग्र पर्यटन विकासका असल अभ्यासहरूको आदान प्रदानमा महत्त्वपूर्ण योगदान पुग्नेछ। अन्तर्राष्ट्रिय मैत्रीभावद्वारा प्रेरित भई दुवै सहरका नागरिकहरूबीच मैत्रीपूर्ण भावनाको विकास गर्दै शिक्षा, स्वास्थ्य, संस्कृति, पर्यटन र पूर्वाधारको विकासमा आपसमा सहकार्यसहित दुई पक्षीय सांस्कृतिक अनुभव, ज्ञान, सिप र प्रविधिको आदान प्रदानलाई महत्त्वका साथ अगाडि बढाउन आफूहरूका बीचमा समझदारी भएको होकुतो नगरका नगर प्रमुख उएमुराले बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चाडपर्व सुरु हुनु अघि नै सडकका खाल्डाखुल्ली पुरिसक्न निर्देशन दिएको छ। आइतबार मन्त्रालयमा आयोजित सरकारवालाहरू बीचको छलफलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सम्बन्धित निकायलाई यस्तो निर्देशन दिएका हुन्। जोखिम रहेका स्थानहरूमा सडक सुरक्षाका पूर्वाधारहरू निर्माण र मर्मत गर्न निर्देशन दिँदै उनले सवारी नियम उल्लङ्घन नियन्त्रण, दुर्घटना भइहाले उद्धार र अस्पतालसम्म पुर्याउने व्यवस्थाका लागि नेपाल प्रहरीलाई पनि तयारी अवस्थामा रहन आग्रह गरे। सडक सुरक्षाको दीर्घकालीन व्यवस्थापनका लागि नीतिगत र कानुनी व्यवस्था गर्न मन्त्रालयले अगुवाई लिने भन्दै उनले सडक सुरक्षा परिषदलाई क्रियाशील र प्रभावकारी बनाइने समेत बताए। सुरक्षित सडक, चुस्त सवारी साधन, दक्ष चालक र सचेत यात्रुहरू भएमा मात्र सडक सुरक्षा कायम गर्न सकिने भन्दै मन्त्री दाहालले यसका लागि तीनै तहका सरकार र सम्बद्ध निकायहरूबीच सहकार्यको खाँचो रहेकोमा समेत जोड दिए। मन्त्रालयका सचिव केशव कुमार शर्माले चाडपर्वहरू नजिक आइरहेकाले सडक तथा सवारी सुरक्षा र दुर्घटना न्यूनीकरणका लागि विशेष ध्यान दिन आवश्यक रहेको बताए। कार्यक्रममा सडक सुरक्षाका विज्ञ डाक्टर पार्थमणि पराजुली, सरोज कुमार प्रधान लगायतले सडक सुरक्षा परिषदलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका थिए। कार्यक्रममा नेपाल प्रहरी, स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय, सडक विभाग, सडक बोर्ड, यातायात व्यवस्था विभाग लगायत विभिन्न निकायका अधिकारीहरूले सडक सुरक्षाका लागि भइरहेका प्रयास र योजनाका बारेमा प्रकाश पारेका थिए। नेपालमा साक्षरता दिवस मनाउन थालेको 58 वर्ष पुगेको छ। बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिका लागि साक्षरता नाराका साथ 58औं अन्तर्राष्ट्रिय साक्षरता दिवस मनाइँदैछ। सरकारले 2 वर्षभित्रमा निरक्षरता उन्मूलन गर्ने गरी सञ्चालन गरेको राष्ट्रिय साक्षरता अभियान 16 वर्ष बित्दा पनि पूरा भएको छैन। सरकारले पहिलो पटक 2065 सालमा अभियानको सुरुवात गरेको थियो। पछिल्लो 1.5 दशकको अवधिमा साक्षरता अभियानका लागि राज्यले झण्डै 10 अर्ब खर्च गरिसकेको छ। त्यस्तै वार्षिक बजेटको कम्तीमा 70% विद्यालय शिक्षामा लगानी हुँदै आएको छ। अझै पनि मध्य प्रदेश र कर्णाली प्रदेशका समेत गरेर 13 जिल्लालाई साक्षरता घोषणा गर्न सकिएको छैन। 2071 असार 2 गते सिन्धुपाल्चोकलाई देशकै पहिलो साक्षर जिल्लाको रूपमा घोषणा गरिएको थियो, तर सिन्धुपाल्चोकमै 77,134 जना नागरिक निरक्षर छन्। त्रिशुली नदी करिडोर र त्यसका सहायक खोलामा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह गर्न महत्त्वपूर्ण मानिएको चिलिमे त्रिशुली 220 केवी प्रसारण लाइनको निर्माण अन्तिम चरणमा पुगेको छ। रसुवाको आमा छोदिङमो गाउँपालिका थम्बोचे स्थित चिलिमे हब सब स्टेसनदेखि नुवाकोटको किस्पाङ गाउँपालिकाको पहिरोबेसी स्थित त्रिशुली 3B hub सब स्टेसनसम्मको 28 किलोमिटर प्रसारण लाइन निर्माणको अन्तिम चरणका काम भइरहेका छन्। प्रसारण लाइन निर्माणका बाँकी काम सम्पन्न गरी दशैं अगाडि नै सञ्चालनमा ल्याउने गरी धमाधम अगाडि बढिरहेको छ। चिलिमे त्रिशुले 220 केवी प्रसारण लाइन आयोजना अन्तर्गत नै 220, 132, 33 केवीका चिलिमे हब र त्रिशुली 3B hub सब स्टेसन निर्माण सम्पन्न भइसकेका छन्। प्रसारण लाइनमा पर्ने 76वटा टावरमध्ये 75वटाको निर्माण सम्पन्न भएको छ। एउटा टावर जडान कार्य अन्तिम चरणमा छ। कुल 28 किलोमिटर प्रसारण लाइनमध्ये 5 किलोमिटर मात्र तार तान्न बाँकी छ।
टावर जडान र बाँकी रहेको तार तान्न 200 जना श्रमिक परिचालित छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, प्रसारण निर्देशनालयका उपकार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठ लगायत सम्मिलित उच्चस्तरीय टोलीले शनिबार प्रसारण लाइन निर्माणको कार्यको स्थलगत अनुगमन गरी दशैं अघि नै काम सक्ने समयसीमा तोकेको छ। गृहमन्त्री रमेश लेखकले अन्तर्राष्ट्रिय सङ्गठित अपराध, साइबर अपराध, आतंकवाद लगायतका बहुआयामिक चुनौती सामना गर्न कानून कार्यान्वयन गर्ने निकायबीच समन्वय र अन्तर्राष्ट्रिय सहयोग आवश्यक रहेको बताएका छन्। नेपाल प्रहरी प्रधान कार्यालयमा आइतबार आयोजित इन्टरपोल स्थापनाको शताब्दी दिवसका अवसरमा गृहमन्त्री लेखकले आपराधिक क्रियाकलापलाई सम्बोधन गर्न अन्तर्राष्ट्रिय प्रहरी सहयोगको विशेष महत्त्व हुने बताए। यस्ता आपराधिक क्रियाकलापलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न अन्तर्राष्ट्रिय स्तरमा असल अभ्यास, विशेषज्ञता एवं आपसी सूचना आदान प्रदान गर्न आवश्यक छ। साथै समाजलाई शान्त, सुरक्षित एवं भयरहित बनाउन सबैको संयुक्त प्रयास हुनुपर्छ, उनले भने। कार्यक्रममा गृह सचिव गोकर्णमणि दुवाडीले नेपाल प्रहरीले कानून कार्यान्वयन गर्दै शान्ति सुव्यवस्था कायम राख्न निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको बताए। यस कार्यक्रमले कानून कार्यान्वयन गर्ने निकायबीच समन्वय र सहयोगका लागि संयुक्त प्रतिबद्धता प्रतिबिम्बित गरेको धारणा राखे। नेपाल प्रहरीले अन्तर्राष्ट्रिय स्तरमा गरेको समन्वय र सहयोग उल्लेखनीय रहेको छ। अपराध लगायतका चुनौती सामना गर्न आगामी दिनमा सुरक्षा निकायलाई थप मजबुत बनाउँदै लैजानेमा गृह मन्त्रालय क्रियाशील छ, उनले थपे। परराष्ट्र मन्त्रालयकी सचिव सेवा लम्सालले सङ्गठित अपराध, साइबर अपराध, आतंकवाद लगायतका गतिविधि नियन्त्रण गर्न र शान्ति सुव्यवस्था बलियो बनाउन कानून कार्यान्वयन गर्ने निकायबीच संयुक्त प्रयास आवश्यक रहेको बताइन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले कुनै पनि प्रकृतिका आपराधिक क्रियाकलापमा संलग्नलाई कानूनी दायरामा ल्याउन अन्तर्राष्ट्रिय सहयोग र समन्वय आवश्यक रहेको बताए। उनले कानून कार्यान्वयन गर्ने निकायबीच संयुक्त सहकार्य र आवश्यक सहयोग आदान प्रदान गर्दै जटिल अपराध तथा अन्य सुरक्षा चुनौतीलाई प्रभावकारी रूपमा सामना गर्न सकिने बताएका छन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले इमान्दारिता, पारदर्शिता र व्यावसायिक निष्ठा र सकारात्मक मनोवृत्तिका साथ सङ्गठनको नीति एवं प्राथमिकतालाई केन्द्रबिन्दुमा राखेर नागरिकले भरोसा गर्न सक्ने वातावरण बनाएर उत्कृष्ट कार्य सम्पादन गर्न प्रहरी अधिकृतहरू थप सक्रिय हुनुपर्ने बताएका छन्। हालै सरुवा तथा काज भई आफ्नो कार्यक्षेत्रमा खटिएर जान लागेका प्रहरी निरीक्षकहरूलाई आइतबार नेपाल प्रहरी प्रधान कार्यालयमा निर्देशन सम्बोधन गर्दै प्रहरी महानिरीक्षक कुँवरले उक्त कुरा बताएका हुन्। प्रहरी महानिरीक्षक कुँवरले साङ्गठनिक शुद्धिकरण र सुदृढीकरणलाई केन्द्रबिन्दुमा राखेर प्रहरीको व्यावसायिकता झल्काउने गरी नागरिकको आँखामा अब्बल प्रहरीको छाप बनाउनुका साथै ऊर्जाशील एवं सृजनशील भई कार्य सम्पादनको गुणस्तर राम्रो बनाउन आफैलाई उत्प्रेरित गर्दै काम गर्न निर्देशन दिए। यसअघि नेपाल प्रहरी प्रधान कार्यालय प्रशासन विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक टेकप्रसाद राई, अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङ, मानव स्रोत विकास विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक भीमप्रसाद ढकाल र कार्य विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक रामदत्त जोशीले समेत सरुवा भई जान लागेका प्रहरी अधिकृतहरूलाई समसामयिक विषयमा निर्देशन दिएका थिए। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 1 सुन्दरी जलस्थित ढुङ्गाको चेपभित्र शङ्कास्पद अवस्थामा शव भेटिएको महिलाको हत्या उनकै प्रेमीले गरेको खुल्न आएको छ। गत बिहिबार बिहान करिब 9:45 सुन्दरी जलस्थित बागमतीको किनारमा शङ्कास्पद अवस्थामा एक अपरिचित महिलाको शव फेला परेको थियो। शव केही शङ्कास्पद थियो भने शरीरमा चोट समेत भेटिएपछि हत्या भएको आशंकामा प्रहरीले अनुसन्धान थालेको थियो। घटनाबारे अनुसन्धानमा जुटेको जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले घटनाको 2 दिनपछि शनिबार महिलाका प्रेमी सहित दुईजनालाई वसुन्धरा क्षेत्रबाट नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा सर्लाही चक्रघट्टा गाउँपालिका 3 बस्ने 40 वर्षका राम विनय महरा र सर्लाहीकै बसगरिया गाउँपालिका 5 घर भई हाल काठमाडौँ बस्ने वसुन्धरा बस्ने 24 वर्षका सन्तोष राम महरा छन्। विनय सन्तोषका फुपाजु हुन्। पक्राउ परेका राम विनय महरा मृतक महिलाको प्रेमी भएको खुल्न आएको काठमाडौँका प्रहरी उपरीक्षक एसपी नवराज अधिकारीले जानकारी दिए। महराले मृतक महिला सिराहा घर भई काठमाडौँ 3 वसुन्धरा बस्दै आएकी राम दुलारी रहेको बयान प्रहरी समक्ष दिएको छ। यद्यपि दुलारीको परिवार तथा आफन्त सम्पर्कमा आइ नसकेको प्रहरीले बताएको छ। राम विनय पुलमुनि जुत्ता सिलाउने काम गर्दै आएका थिए भने मृतक राम दुलारी मजदुरीको काम गर्ने गरेको खुल्न आएको प्रहरीले जनाएको छ। पक्राउ परेका विनयले आफू र मृतक दुलारीबीच 2 वर्ष अघिदेखि चिनजान भएको र प्रेम सम्बन्ध रहेको बताएका छन्। मृतक दुलारीले दिनहुँ जाँड रक्सी खाने तथा अन्य पुरुषसँग पनि सम्बन्धमा रहेको आशंका गरी उनका प्रेमी राम विनय महराले हत्या गर्ने।
योजना बनाएका थिए। उनको योजना अनुसार सन्तोष महरासँग मिलेर घटनाको दिन दुलारीलाई सुन्दरी जल पुर्याएका थिए। घटनास्थलमा लगी विनय र सन्तोषले दुलारीलाई अग्लो स्थानबाट धकेलेर घाइते बनाएका थिए। दुलारी घाइते अवस्थामै रहेका बेला उनीहरू दुवैजनाले पालै पालो ढुङ्गाले पटक पटक टाउकोमा प्रहार गरी हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको प्रहरीको भनाइ छ। हत्यापछि उनीहरूले सुन्दरी जलस्थित बागमती नदी किनारमा ढुङ्गाको चेपमा शव व्यवस्थापन गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आफ्नो मुद्दा शाखामा कार्यरत एकजना सहायक हवलदारलाई नियन्त्रणमा लिएको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजौरीले सहायक हवलदार गणेश खड्कालाई नियन्त्रणमा लिएर आन्तरिक छानबिन भइरहेको पुष्टि गरे। उनका अनुसार मुद्दा मिलाइदिन्छु भनेर ठगी गरेको भन्दै केही व्यक्ति विरुद्ध जाहेरी परेको थियो। ती व्यक्तिहरूसँग खड्काको सम्बन्ध भएको आशंकामा नियन्त्रणमा लिएर छानबिन थालिएको हो। यस विषयमा छानबिन गर्न जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीको नेतृत्वमा डीएसपी प्रहलाद कार्कीसहित 4 जना सदस्य रहेको समिति समेत गठन भएको बताइएको छ। उपत्यका प्रहरी कार्यालय रानीपोखरी स्रोतका अनुसार एकजना व्यक्तिलाई खड्काले क्रिप्टो करेन्सी कारोबारमा संलग्न रहेको आरोपमा सोधपुछका लागि बोलाएका थिए, तर संलग्नता नदेखिएको भन्दै उनलाई छाडिएको थियो। पछि यो मामलामा आन्तरिक लेनदेन भएको भन्दै सम्बन्धित व्यक्तिको परिवारले जाहेरी दिएको थियो। छानबिन समितिका संयोजक एसपी अधिकारीले भने आफूले भर्खरै पत्र बुझेकाले विस्तृतमा बुझ्न नपाएको बताए। उनले भने छानबिनपछि मात्रै मैले यसबारे बताउन सक्छु। सातदोबाटो स्थित कृषि अनुसन्धान केन्द्र नजिकमा भएको चोरीमा प्रहरीकै संलग्नता देखिएको छ। जिल्ला प्रहरी परिसर ललितपुरले घटनामा संलग्न रहेको आरोपमा प्रहरी जवान डम्मलाल पाध्यासहित खोटाङको दिक्तेल 11 का प्रकाश भनिने विकास श्रेष्ठ र रामेछापको लिखु तामाकोसी गाउँपालिका 2 का गुन्दास भनिने मनोज भुजेललाई पक्राउ गरेको छ। उनीहरूले 29 साउनको दिउँसो 12:30 बजेतिर विमानस्थलबाट गोदावरीतर्फ जाँदै गरेको ट्याक्सी रोकेर लुटपाट गरेका थिए। त्यसक्रममा उनीहरूले दुईवटा आइफोन 15, दुई थान सामसुङका दुईवटा फोन, एउटा एप्पलको ल्यापटप, गेम बक्स, दुईवटा सिक्री लगायत लगेको पीडितको भनाइ छ। घटनामा संलग्न भएको आरोप लागेका एकजना अझै फरार छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरी थप अनुसन्धान र मुद्दा दर्ता प्रक्रियाका लागि प्रहरी वृत्त सातदोबाटो पठाएको छ। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र बैंकले आइतबार 1 खर्ब रुपियाँ तरलता खिच्ने भएको छ। निक्षेप सङ्कलन उपकरण बोल कबोल मार्फत 1 खर्ब रुपियाँ तरलता खिच्न लागि केन्द्रीय बैंकले जनाएको छ। 2 भदौमा निक्षेप सङ्कलन उपकरण मार्फत 1 खर्ब खिचेकोमा आइतबार उक्त उपकरण परिपक्व हुँदैछ। उक्त उपकरणको सावा ब्याज भुक्तानी हुने दिन नै पुनः 21 दिनका लागि 1 खर्बको निक्षेप सङ्कलन उपकरण बोल कबोल हुने भएको हो। यसअघि 12 भदौ र 19 भदौमा 40-40 अर्बको निक्षेप सङ्कलन उपकरण बोल कबोल भएको थियो, जसमध्ये 12 भदौमा 22 अर्ब 20 करोड र 19 भदौमा 37 अर्ब 80 करोड निष्कासन गरेको थियो। 21 दिन अवधिको दुवै उपकरण परिपक्व हुन बाँकी छ। चालु आर्थिक वर्ष लागेपछि नेपाल राष्ट्र बैंकले 2 खर्ब 46 अर्ब 40 करोड रुपियाँ तरलता निक्षेप सङ्कलन उपकरण मार्फत प्रशोचन गरिसकेको छ, जसमध्ये 1 खर्ब 58 अर्ब 60 करोड बक्यौता छ। 1 खर्ब आइतबार परिपक्व हुन लागेकोमा 1 खर्ब खिच्ने भएको हो। यसबाहेक स्थायी निक्षेप सुविधा अन्तर्गत 56 खर्ब 75 अर्ब 10 करोड तरलता खिचेको छ, जसमध्ये 1 खर्ब 20 अर्ब 15 करोड बक्यौता छ। चालु आर्थिक वर्षमा 21 खर्ब 21 अर्ब 50 करोड तरलता खिचेकोमा 2 खर्ब 78 अर्ब 75 करोड बक्यौता रहेको केन्द्रीय बैंकले जनाएको छ। सिंहदरबारभित्रका कर्मचारी कार्यालय समयमा सेयर कारोबारमा व्यस्त भएपछि सेवामा अवरोध भएको भन्दै केही दिनअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एउटा उजुरी पर्यो। सोही उजुरीपछि अख्तियारको टिमले सिंहदरबारमा छड्के अनुसन्धान गर्यो। सो क्रममा उजुरी अनुरूप विभिन्न मन्त्रालयका केही कर्मचारीले सेयर कारोबार गर्ने गरेको पाइयो। कार्यालय समयमै सरकारी स्रोत साधनलाई व्यक्तिगत प्रयोजनमा खर्चिएको पाइयो। अख्तियार स्रोतले भन्यो, सिंहदरबारभित्र त्यसरी कारोबार हुँदा सेवामा असर परेकाले प्रधानमन्त्री कार्यालयलाई सिंहदरबारभित्र कर्मचारीलाई सेयर कारोबारमा निरुत्साहन गर्न भनेर पत्र पठाएका छौँ। प्रधानमन्त्री कार्यालयले सो पत्र अध्ययन गर्दै आइटीको टिमसँग हाल छलफल गरिरहेको छ। छलफलपछि सिंहदरबारभित्र सेयर कारोबारलाई निरुत्साहन गर्ने गरी निर्देशन गरिने भएको छ। सरकारी स्रोत साधनको परिचालन गरी कर्मचारीलाई सेयर कारोबार गर्न रोक लगाउने विषयमा IT टिमसँग छलफल भइरहेको छ। यसबारे छिट्टै निर्णय हुन्छ, स्रोतले भन्यो। सिंहदरबार मात्रै नभई मुख्यतः काठमाडौँका कैयौँ सरकारी कार्यालयहरूमा कार्यालय समयमा सेयर कारोबार हुने गरेको छ। कर्मचारी सेयर कारोबारमा व्यस्त हुँदा सार्वजनिक सेवामा असर पर्ने मात्र नभई सरकारी स्रोत साधन समेत व्यक्तिगत प्रयोजनमा दुरुपयोग हुने गरेको छ।
साताको पहिलो दिन आइतबार सेयर बजार 25.46 अङ्क घटेको छ। सो अङ्कको गिरावटसँगै नेप्से परिसूचक 2701.9 अङ्कमा कायम भएको छ। बजार दिनभर उतार चढावमा रह्यो। 12:27 2760 अङ्कसम्म पुगेको बजार 2:58 2679सम्म झर्यो। 85 कम्पनीको मूल्य बढ्दा 157को घट्यो भने 3को स्थिर रह्यो। बजार घट्दा कारोबार रकम केही बढेको छ। बिहिबार 9 अर्ब 65 करोडको कारोबार भएकोमा आइतबार 10 अर्ब 12 करोडको कारोबार भयो। माइक्रो फाइनान्स समूह 1.21 तथा उत्पादन समूह 0.50% बढे। बैंकिङ 1.58, विकास बैंक 2.07, फाइनान्स 1.24, होटल तथा पर्यटन 1.41, हाइड्रोपावर 0.60, लगानी 0.54, जीवन बीमा 1.42, निर्जीवन बीमा 1.28, अन्य 1.31 तथा व्यापार समूह 1.24% घटे। समग्र बजार घट्दा पनि 4 कम्पनीको मूल्य 10% बढ्यो। माहुली लघुवित्त, सृजनशील लघुवित्त, मिड सोलु हाइड्रोपावर र मनोकामना इन्जिनियरिङ हाइड्रोपावरको मूल्य 10% बढ्यो। सपोर्ट माइक्रो फाइनान्सको 8, उन्नति सहकारी लघुवित्तको 7.3, गणपति लघुवित्तको 6.6% मूल्य बढ्यो। थ्री स्टार हाइड्रोपावरको 10, गुडविल फाइनान्सको 6.05, दोल्ती पावरको 4.5, मातृभूमि लघुवित्तको 4.4% मूल्य घट्यो। कारोबार रकमका आधारमा CEDB hydropower, SIDCL promoter, green life hydropower, Goodwill finance र एनएलजी इन्सुरेन्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। भेनेजुएलाका विपक्षी नेता एडमन्डो गोन्जालेजले देश छाडेका छन्। राष्ट्रपति चुनावमा उम्मेद्वार समेत रहेका उनले स्पेनमा राजनीतिक शरण मागेको भेनेजुएला सरकारले बताएको छ। जुलाईमा भएको राष्ट्रपति चुनावको विवादित नतिजापछि गोन्जालेज विरुद्ध वारेन्ट जारी भएको थियो। त्यसपछि उनी लुकेर बसेका थिए। स्वेच्छाले केही दिन स्पेनको दूतावासमा शरण लिएपछि गोन्जालेजले स्पेनिस सरकारसँग राजनीतिक शरण मागेको भेनेजुएलाका उपराष्ट्रपति डेल्सी रोड्रिगोजले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। सरकारले सुरक्षित निकासका लागि सहमति दिएको र गोन्जालेजले देश छाडेको उनले बताएका छन्। स्पेनका विदेश मन्त्री म्यानुअल अल्भेरेसले पनि एडमन्डो गोन्जालेजले स्पेनको वायु सेवाको विमानबाट भेनेजुएला छाडेको बताएका छन्। टर्कीको सबैभन्दा ठूलो सहर इस्तानबुलको ब्ल्याक सी तटमा विस्फोटक पदार्थ भएको वस्तु फेला परेको छ। एकजना माछा मार्ने व्यक्तिले सहरको युरोपेली तर्फको अनारबुतकोय जिल्ला नजिकै समुद्रमा एउटा ठूलो फलामको वस्तु तैरिरहेको देखेपछि सुरक्षा निकायलाई जानकारी गराएका थिए। लामो प्रयासपछि टोलीहरूले सफलतापूर्वक वस्तुबाट विस्फोटक पदार्थ निकालेका थिए, जसलाई थप परीक्षणको लागि लगिएको छ। राजधानीमा जारी एन्फा महिला लिग फुटबलमा नेपाल पुलिस क्लबले दोस्रो खेल जितेको छ। आइतबार भएको खेलमा बागमती प्रदेशलाई 1-0 को गोलले पराजित गर्दै पुलिसले खेलेका 3 खेलमध्ये दोस्रो खेल जितेको हो। पहिलो हाफ दुवै टोलीले गोलरहित बराबरी खेले पनि दोस्रो हाफमा पुलिसले बाजी मार्यो। खेलको 65औं मिनटमा निर्मला उपाध्यायले गोल गर्दै पुलिसलाई अग्रता दिलाएकी थिइन्। जितसँगै दोस्रो स्थानको पुलिसले स्पष्ट 3 अङ्क जोड्दै लिगमा 7 अङ्क बनाएको छ। आइतबार नै भएको पहिलो खेलमा कोशी प्रदेशले लगातार तेस्रो खेल पनि जितेर 9 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा कायमै रहेको छ। कोशीले कर्णाली प्रदेशलाई सातदोबाटो स्थित एन्फा कम्प्लेक्समै भएको खेलमा कोशीले कर्णालीलाई 4-0 गोल अन्तरले हराउँदै जित हासिल गरेको हो। आइतबार कोशीको जितमा पूर्णिमा राईले 2 गोल गरे, समीक्षा मगर र प्रत्यक्षा राईले 1-1 गोल गरे। कोशीकी पूर्णिमाले खेलको 34औं मिनटमा पहिलो गोल गरिन्। त्यसपछि खेलको 67औं मिनटमा समीक्षाले गोल गर्दै कोशीको अग्रता दोब्बर बनाइन्। त्यसको 5 मिनटपछि पूर्णिमाले व्यक्तिगत दोस्रो र टोलीका लागि तेस्रो गोल गरिन्। खेलको 75औं मिनटमा प्रतीक्षाले अर्को गोल थपेपछि कोशीले कर्णालीमाथि 4-0 को गोल अन्तरले खेल सहजै जित्यो। यससँगै कोशीले 3 खेलबाट 9 अङ्क बटुल्दै अङ्क तालिकाको पहिलो स्थानमा उक्लिएको छ। पराजित कर्णालीको भने 1 अङ्क छ। यसअघि कोशीले वालिङ नगरपालिकालाई 4-0 र बागमती युवा क्लबलाई 2-1 को गोल अन्तरले पराजित गरेको थियो। यसअघि चन्द्रपुरसँग 1-1 को बराबरी खेलेको कर्णालीले वालिङ नगरपालिकासँग 4-0 को पराजय बेहोरेको थियो। नेपालको राष्ट्रिय महिला भलिबल टोली पहिलोपटक अन्तर्राष्ट्रिय भलिबल महासंघ फिबको आधिकारिक प्रतियोगिता खेल्न बुधबार माल्दिप्स जाँदैछ। नेपालले माल्दिप्समा महिला विश्व भलिबल च्याम्पियनसिप अन्तर्गत एसियन सेन्ट्रल जोन छनौट प्रतियोगिता खेल्नेछ। शुक्रबार सुरु हुने प्रतियोगितामा नेपालले आयोजक माल्दिप्ससँगै इरानसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको विजेता टोलीले अर्को चरणमा खेल्ने अवसर पाउनेछ। प्रतियोगिता खेल्न लागेको नेपाली टोलीमा 12औं दक्षिण एसियाली खेलकुद साग खेलेका खेलाडी समावेश गरिएको छ। मंगलबार नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव केशव कुमार विष्ट, नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमण शर्मा लगायतले विदाई गरे। नेपाली टोलीमा कप्तान विनिता बुढाथोकी, उपकप्तान मन्जु गुरुङ, सरस्वती चौधरी, प्रतिभा माली, नेविका चौधरी, रेशमा भण्डारी, अरुणा शाही, कोपिला उप्रेती, उषा कुमारी विष्ट, मनिषा चौधरी, कृपा अधिकारी र कमला पुन छन्। नेपाली टोलीले सुदेश कुमार रिमाल र सलिना श्रेष्ठको प्रशिक्षणमा प्रतियोगिता खेल्नेछ। टोलीको व्यवस्थापक नेपाल भलिबल सङ्घकी सदस्य जुनु पुनमगर रहेकी छन्। वरिष्ठ तेक्वान्दो प्रशिक्षक सङ्गिना वैद्यले राष्ट्रिय खेलकुद परिषद राखेपको तालिम तथा प्रशिक्षण विभागको उपनिर्देशकबाट राजीनामा दिएकी छन्। वैद्यले आइतबार राखेप सदस्य सचिव टङ्कलाल घिसिङलाई राजीनामा बुझाएकी हुन्। 2 वर्षअघि उपनिर्देशक नियुक्त भएकी वैद्यले तालिम विभागमा हालै भएको निर्देशक नियुक्तिमा असन्तुष्टि जनाउँदै राजीनामा दिएकी हुन्। राष्ट्रिय खेलकुद परिषदले तालिम तथा प्रशिक्षण विभागको निर्देशकमा करातेका वरिष्ठ प्रशिक्षक शोभित राज प्रसाईलाई नियुक्त गरेको थियो। उपनिर्देशक हुँदाहुँदै बाहिरबाट ल्याएर निर्देशक बनाइएको र सिनियरलाई अन्याय गरिएको वैद्यले गुनासो गरिन्। उहाँ अर्थात् शोभितराज प्रसाई बढुवामा पनि मभन्दा 1 वर्षपछि सेकेन्ड क्लास अफिसर हुनुभएको हो। अहिले उपनिर्देशक नहुँदा पनि उहाँलाई सोझै निर्देशक बनाइएको छ। अन्यायमा परेको महसुस भयो, उनले भनिन्। बक्सिङ प्रशिक्षक प्रचण्ड शर्माले भदौको अन्तिम साता अनिवार्य अवकाश पाएपछि तालिम तथा प्रशिक्षण विभागमा निर्देशक पद रिक्त थियो। उपनिर्देशक रहेका वैद्य र विष्णुबहादुर सिंह मध्येबाट निर्देशक नियुक्ति हुने आकलन गरिए पनि प्रसाईलाई ल्याएपछि राष्ट्रिय खेलकुद परिषदका खेल प्रशिक्षकहरूको नेतृत्व गर्ने विभागमा विवाद देखिएको हो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले कस्तो व्यक्तिलाई हड्डीको क्यान्सर हुने जोखिम हुन्छ यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। सार्कोमा भनेको मांसपेशी तथा हड्डीमा अनियन्त्रित कोष वृद्धि भई हुने क्यान्सर हो। यो क्यान्सर नरम मांसपेशी, हड्डी, बोसो, तन्तु, रक्तनली, स्नायु र जोर्नीको भागमा हुन सक्छ। सबैभन्दा बढी हड्डीमा हुने नरम कोशिकामा यो क्यान्सरको कोष तीव्र रूपमा विकास हुन्छ। सुरुमा यो क्यान्सर कनेक्टिभ टिस्यु दुई अङ्ग जोड्ने तन्तुमा विकसित हुन्छ। त्यसपछि बिस्तारै बिस्तारै अन्य क्षेत्रमा फैलन थाल्छ। यो क्यान्सर पछि गएर फोक्सोमा फैलिन्छ। यो क्यान्सर दुर्लभ तर निकै घातक मानिन्छ, किनकि यो क्यान्सरको 70 भन्दा बढी प्रकार छ, जसमध्ये नरम तन्तु सफ्ट टिस्यु सार्कोमा र हड्डीमा हुने अस्टियोसार्कोमा गरी दुई प्रकार मुख्य मानिन्छ। वयस्क बिरामीहरूमा क्यान्सरमध्ये 1% र बालबालिकामा 15% सार्कोमा हुने गरेको छ। Osteosarcoma, angiosarcoma, chondrosarcoma, chondroma, fibrosarcoma, Ewing sarcoma, leiomyosarcoma, liposarcoma, malignant peripheral nerve लगायत सार्कोमाका विभिन्न किसिम छन्, जसमध्ये ओस्टियोसार्कोमा सबैभन्दा बढी देखा पर्छ। मांसपेशीको सबैभन्दा सानो इकाइलाई सार्कोमेयर भनिन्छ। सार्कोमेयर एक्टिन फिलामेन्ट र मायोसिन फिलामेन्ट जस्तो तत्त्व मिलेर बनेको हुन्छ। एक्टिन पातलो हुन्छ भने मायोसिन मोटो हुन्छ। यी दुवैको क्रियाकलापले मांसपेशी खुम्चिने र तन्किने हुन्छ। यो भागको मांसपेशी र हड्डीको कोशिकामा खराबी भई डिएनएको संरचनामा त्रुटि भएमा सार्कोमा हुन्छ। मांसपेशी र हड्डीका कोशिकाहरू अनियन्त्रित रूपमा बढ्छन्। जटिल किसिमको डल्लो ट्युमर मांसपेशी र हड्डीमा देखा पर्छ। सार्कोमा क्यान्सरले नजिकैको अन्य स्वस्थ अङ्गलाई छेड्न सक्छ। यो रगतको माध्यमबाट त्यस वरपरको अङ्गमा फैलिन सक्छ। लक्षणहरू। केही बिरामीमा सुरुवातमा कुनै लक्षण देखिँदैन वा हल्का लक्षण देखिन्छ। सार्कोमा क्यान्सर हुँदा छालामुनि, हातखुट्टा, हड्डीमाथि र शरीरका अन्य भागमा मासुको गाँठो जस्तो देखिन्छ। सो गाँठो दुख्ने र नदुख्ने दुवै खालको हुन सक्छ। त्यस्तै समय बित्दै गएपछि मन्द मन्द ज्वरो आउनु, हातगोडा चलाउन गाह्रो हुनु, भोक नलाग्नु र तौल घटाउनु यसको प्रमुख लक्षण हुन्। सार्कोमाको परीक्षण। डल्लो निस्केको हातखुट्टाको X-ray, CT scan, MRI, bone scan, PET CT scan र बायोप्सी जस्ता परीक्षण हुन्छ। यीमध्ये एमआरआई सबैभन्दा महत्त्वपूर्ण र उपयोगी परीक्षण हो। यसबाट क्यान्सर मांसपेशीमा कति भागमा फैलिएको छ, हड्डीमा छेडेको, हड्डीभित्र कि बाहिर छ भनेर स्पष्ट जानकारी पाउन सकिन्छ। उपचार। शल्यक्रिया। सार्कोमाको प्रमुख उपचार शल्यक्रिया हो। यसमा क्यान्सर पहिचान भएको डल्लोको पुरै भाग झिकिन्छ। यदि हातखुट्टाको पुरै भागमा सार्कोमा क्यान्सर भए क्यान्सर भएको सबै भाग नै फाल्नुपर्ने हुन सक्छ। सम्भव भएसम्म हातखुट्टाको केही अङ्ग जोगाउन प्रयास गरिन्छ। केमोथेरापी। सार्कोमा भइसकेपछि केमोथेरापी पनि आवश्यक पर्छ। यो थेरापीमा कडा खालका औषधि डक्सोरुबिसिन र आइफस्फामाइडको प्रयोगले क्यान्सरको कोशिकाहरू नष्ट गरिन्छ। इम्युनोथेरापी। यो औषधि केमोथेरापीभन्दा केही फरक छ। इम्युनोथेरापीमा प्रयोग हुने एटेजोलिजुमाब, पेमब्रोलिजुमाब, डेनोसुमाबले शरीरको रोगसँग लड्ने कोशिकाहरूलाई बलियो बनाउँछन्। यी औषधिहरूले केमो जस्तो तीव्र र गम्भीर साइड इफेक्ट बनाउँदैनन्। टार्गेटेड थेरापी। यसमा नयाँ तथा धेरै प्रकारको औषधिको प्रयोग हुन्छ।
रेडिएसन थेरापी। क्यान्सर भएको अङ्गलाई विकिरणको माध्यमबाट सेकाइन्छ, जसले क्यान्सरका कोशिकाहरूलाई निष्क्रिय पारिन्छ। यदि यो क्यान्सरको बेलैमा उपचार नभए शरीरको अन्य भागमा फैलने डर हुन्छ। अन्य भागमा फैलिएपछि उपचार गराउने अवस्था हुँदैन। त्यसैले यस्तो शङ्कास्पद छाला वा हड्डीमा मासुको डल्ला देखि तुरुन्त परीक्षण गराइहाल्नुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत कस्तो व्यक्तिलाई हड्डीको क्यान्सर हुने जोखिम हुन्छ, यस विषयमा उपयोगी जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।